हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई डिजाईन हब नेपाल युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो चारवटा बेडरुम भएको टिन सेट घरको डिजाईन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने साथीहरु यतापट्टि हेर्नुस् है त, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन, त्यसरी नै यो हेर्नुस् त, यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ भने यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन है त। साथीहरु यो भिडियोमा म तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। फर इक्जाम्पल हाम्रो यो घरको लेआउट के कस्तो रहेको छ, त्यसैगरी हाम्रो यो घरको बाहिरी डाइमेन्सन के कति राख्ने, हामीले यो घर बनाउँदा मेटेरियल के कस्ता प्रयोग गर्नेदेखि लिएर यो घर बनाउँदासम्म कति जति हामीले खर्च जुटाउनु पर्ने हुन्छ, कति खर्च हुन्छ, ती सम्पूर्ण कुराहरूको जानकारी म तपाईहरुलाई भिडियोको अन्तिम समयमा दिनेछु है त। साथीहरु तपाईहरु घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो निकै महत्त्वपूर्ण हुन सक्ने भएकोले कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। ल सुरु गरौँ साथीहरु। सर्वप्रथम मैले तपाईहरुलाई घरको 3D plan देखाउन चाहे। ल हेर्नुहोस् त, त्यसको लागि मैले तपाईहरुलाई घरको 3D प्लानमा लिएर गएँ। यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ। ल हेर्नुहोस् साथीहरु, यसमा यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ एल सेपमा, र बरन्डामा यसरी हामी एउटा छेउमा टोयलेट बाथरुम प्रोभाइड गर्छौँ भनेर। ल हेर्नुहोस् त, लहरै हाम्रो यहाँ तीनवटा बेडरुम रहेको छ, बिचमा किचन प्रोभाइड गर्छौँ भने यतापट्टि चाहिँ हाम्रो बेडरुम रहेको छ। जम्मा 1 2 3 4 चारवटा बेडरुम र एउटा किचनको साथै ठुलो साइजको एल सेपमा बरन्डा पनि रहेको छ है त। ल यो चाहिँ हाम्रो घरको लेआउट थियो साथीहरू होइन। त्यसै गरी यो घर बनाउँदा हामीले घरको लम्बाइ चौडाइ कति राख्ने त्यसको आधारमा हामीले घरको लेआउट पनि गर्छौँ होइन। सो that म तपाईँहरूलाई घरको डाइमेन्सन भन्न जाँदैछु। ल हेर्नुहोस् त, हाम्रो घरको अगाडिको मोहडा कति राखिएको छ त्यो हेरौँ है त। यो चाहिँ हाम्रो 18 फुट 10 इन्ची राखिएको छ भने साथीहरू यतापट्टि हेरौँ त, यो चाहिँ कति राखिएको छ त्यो हेरौँ है त। यो हाम्रो 16 फुट 5 इन्ची राखिएको छ। सिमिलरली यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो 13 फुट 7 इन्ची राखिएको छ। र लेफ्ट एलिभेसनको कुरा गर्नु पर्यो भने साथीहरू लेफ्ट एलिभेसन हेरौँ त, लेफ्ट एलिभेसनमा हाम्रो 16 फुट 3 इन्ची प्रोभाइड गरिएको छ। त्यसै गरी ब्याक एलिभेसनको हेरौँ, राइट एलिभेसनको हेरौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन र ब्याक एलिभेसनको लम्बाइ 35 फुट 3 इन्च राखिएको छ है त। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो घरको राइट एलिभेसन र राइट एलिभेसनको डाइमेन्सनको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 30 फुट जति लेन्थ प्रोभाइड गरिएको छ। यसमा हामी के गर्छौँ भने साथीहरू ल हेर्नुहोस्, यो चाहिँ हाम्रो घरको बाहिरी डाइमेन्सन भयो होइन। र यति डाइमेन्सनको हामीले घर बनाउँदा जम्मा 560 स्क्वायर फुट मात्र यो घरको प्लिन्थ एरिया हुन्छ। सो that यो हाम्रो एकदमै कमभन्दा कम बजेटमा पनि घर निर्माण गर्न सकिन्छ है त। त्यस्तो खालको घरको डिजाईन रहेको छ। हामीले यो घर बनाउँदा मेटेरियल के कस्ता प्रयोग गर्ने त ल हेरौँ त साथीहरू। माथिको छाना तपाईँहरूले सिजिएस सिट अर्थात् टिनको छाना हाल्न सक्नुहुन्छ भने अथवा तपाईँहरूले यसलाई युपिभिसी टाइल्सको पनि प्रयोग गर्न सक्नुहुन्छ। र बरन्डा पोर्सनमा यसरी हामी लेन्टर ढलान गर्छौँ है त। सर्टेन डिस्टेन्समा यसरी पिलर राखेर हामी बरन्डामा लेन्टर ढलान गर्छौँ र माथिबाट यसरी हामी खानेपानीको ट्याङ्की पनि यहाँ राख्न सक्छौँ भने ल हेर्नुहोस् त। अब चाहिँ हामी एकैचोटि भित्रको वाल हेरौँ त साथीहरू। हामीले मेटेरियलको कुरा गर्दै गर्दा ल हेर्नुहोस्, हामीले छाना के को हाल्यो त्यो त जानिसक्यौँ होइन। तर वालको कुरा गर्नुपर्दा साथीहरू धेरैजना साथीहरू कमेन्ट आइरहन्छ कि सर यो हाम्रो एसवाई प्यानलको हो कि के हो भनेर। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो एसवाई प्यानलको होइन, यो चाहिँ हाम्रो इँटाको गारो लगाइएको छ, इँटाको वाल लगाइएको छ र सबै वाल हामी 5 इन्च थिकनेसकै हाल्छौँ है त। यसरी हाम्रो के हुन्छ, कस्ट पनि मिनिमाइज हुन्छ। हामीले यस्तो घर प्रायः जसो गाउँघरमा बनाउने भएकोले गाउँघरमा एकदम कमभन्दा कम खर्चमा हामीले जसो बनाउने सोचमा हुन्छ। सो that तपाईँहरूले यसरी पनि बनाउन सक्नुहुन्छ। र यति घर बनाउँदै गर्दा तपाईँहरूले घरको भित्री डाइमेन्सन के कति राख्ने भनेर तपाईँहरूको मनमा खुल्दुली हुनसक्छ। र हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ र बरन्डा हामी कति चौडाइको हाल्छौँ ल हेर्नुहोस् त, 4 फुट 10 इन्चीको हामी बरन्डा चौडाइ प्रोभाइड गर्छौँ होइन। र यसरी तपाईँहरूले के गर्नु होला भने बरन्डाको लम्बाइ कति यहाँ प्रोभाइड गर्न सक्नुहुन्छ भने ल हेर्नुहोस् त, क्लियर स्पानमा बरन्डा हाम्रो 23 फुट यसरी लम्बाइ हुने भयो। र चौडाइ कुरा गर्नुपर्छ साथीहरू, मैले यहीँबाट देखाउन चाहेँ तपाईँहरूलाई। ल हेर्नुहोस् त, टोयलेट बाथरुमसम्मको लेन्थ हामी कति प्रोभाइड गर्छौँ त, 12 फुट 5 इन्च रहेको छ होइन। त्यसै गरी साथीहरूलाई हेर्नुहोस् त, यो चाहिँ हाम्रो प्रथम बेडरुम र प्रथम बेडरुमको साइजको कुरा गर्नुपर्दा यसको लेन्थ हेरौँ है त। यसको लेन्थ हामी 11 फुट 7 इन्च प्रोभाइड गर्छौँ र यसको चौडाइ कति रहेको छ त्यो पनि हेरौँ त साथीहरू। यो चाहिँ हामी 10 फुट 7 इन्चको प्रोभाइड गर्छौँ है त। र यसमा ओपनिङ झ्याल ढोका कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, दुईवटा झ्याल राखिएको छ। दुईटै झ्यालको साइज हामी यहाँ 3 फुट बाई 4 फुटको राख्न सक्छौँ भने अथवा तपाईँहरूले त्योभन्दा बेसी पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई 4 फुट बाई 4 फुट गरेँ र यहाँ हेर्नुहोस् त, फ्रन्टपट्टिको मैले 3 फुट बाई 4 फुट गरेँ भने ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको रहेको छ होइन। सिमिलरली यतापट्टि हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो दोस्रो बेडरुम रहेको छ र दोस्रो बेडरुमको लेन्थको कुरा गर्नुपर्दा यो चाहिँ हाम्रो 11 फुट लेन्थ राखिएको छ भने यसको चौडाइ चाहिँ हाम्रो सेम हुन्छ अघिको जस्तो, अर्थात् 10 फुट 7 इन्ची नै राखेको छ। र यसमा ओपनिङ हाम्रो फ्रन्टपट्टि एउटा मात्रै झ्याल रहेको छ, त्यो हामी 4 फुट बाई 4 फुटको हाल्न सक्छौँ भने ढोका चाहिँ यहाँ 3 फुट बाई 7 फुटको प्रोभाइड गरिएको छ। र यो चाहिँ हाम्रो तेस्रो बेडरुम रहेको छ कर्नरको। र यसमा लम्बाइ चौडाइको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यसको लेन्थ हामी 11 फुटकै प्रोभाइड गर्छौँ र चौडाइ हाम्रो सेम रहन्छ 10 फुट 7 इन्ची है। ल हेर्नुहोस्, 10 फुट 7 इन्ची यसमा पनि चौडाइ रहेको छ। र यसमा ओपनिङ एउटा झ्याल राखेको छ राइटपट्टि, जहाँ चाहिँ हामी 4 फुट बाई 4 फुटको झ्याल प्रोभाइड गर्न सक्छौँ भने किचनबाट चाहिँ हामी यहाँ यसरी ढोका प्रोभाइड गर्छौँ र ढोकाको साइज 3 फुट बाई 7 फुटको राख्न सकिन्छ भने ल हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो किचन रुम रहेको छ। किचन रुममा तपाईँहरूले एकापट्टि यसरी किचन टेबल बनाएर आफ्नो कुकिङको व्यवस्था मिलाउन सक्नुहुन्छ भने यसरी तपाईँहरूले डाइनिङ टेबलको लागि पनि यहाँ स्पेस बनाउन सक्नुहुन्छ। र यसको लम्बाइ चौडाइ हेर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, यसको चौडाइ हामी क्लियर स्पान 8 फुट राख्छौँ र यसको लेन्थ कति राख्ने भन्दा 11 फुट है त। यति साइजको तपाईँहरूले किचन रुम बनाउन सक्नुहुन्छ, जहाँ चाहिँ हामी किचनको साथसाथै डाइनिङ टेबल पनि मजाले एडजस्ट गर्न सक्छौँ। यो चाहिँ हाम्रो चौथो बेडरुम अर्थात् अन्तिम बेडरुम रहेको छ र यसको साइजको कुरा गर्नुपर्दा साथीहरू, तर त्योभन्दा पहिले हेर्नुहोस् त, यो बेडरुमको लागि पनि हामीले ओपनिङ ढोका यहीँबाट प्रोभाइड गर्छौँ किचनबाटै भने एउटा झ्याल चाहिँ हामी राइट साइडमा प्रोभाइड गर्छौँ भने एउटा फ्रन्ट साइडमा प्रोभाइड गर्छौँ। र यसको लम्बाइ चौडाइ हेरौँ है त, यसको चौडाइ क्लियर स्पानमा 9 फुट 9 इन्ची राखिएको छ भने यसको लेन्थको कुरा गर्नुपर्दा साथीहरू, लेन्थ चाहिँ हाम्रो यसमा 11 फुटकै राखिएको छ क्लियर स्पानमा। यसमा हामी ढोका 3 फुट बाई 7 फुटको यता किचनबाट प्रोभाइड गर्छौँ र यसमा दुईवटा झ्याल राखिएको छ। ल हेर्नुहोस् त, फ्रन्टपट्टि र राइट साइडमा राखिएको छ। दुईवटा झ्यालको साइज हामी सेम राख्न सक्छौँ, 4 फुट बाई 4 फुटको अथवा तपाईँहरूले फ्रन्टमा 4 फुट या 5 फुटको पनि गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो टोइलेट बाथरुम रहेको छ र टोइलेट बाथरुमको साइजको कुरा गर्नुपर्दा साथीहरू ल हेरौँ त, यसमा लेन्थ हामी 5 फुट 2 इन्ची प्रोभाइड गर्न सक्छौँ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू, चौडाइ चाहिँ यसमा हामी कति प्रोभाइड गर्न सक्छौँ भने ल हेर्नुहोस् त, 4 फुट 1 इन्ची, जसमा तपाईँहरूले सर्टेन पार्टमा यसरी कोमोड अथवा प्यान सेट गरेर बाँकी पोर्सनमा सावर सेट गर्न सक्नुहुन्छ। ल यो चाहिँ हाम्रो घरको भित्री डाइमेन्सन डिटेल थियो र त्यसको साथसाथै यसमा हामीले कति साइजको झ्याल राख्ने, कति साइजको ढोका राख्ने ती सम्पूर्ण कुराहरू गऱ्यौँ होइन। मेटेरियल के कस्ता प्रयोग गर्ने त्यो समेत हामीले कुराकानी गरिसक्यौँ। अब कुरो आउँछ साथीहरू बजेटको। त ल हेर्नुहोस् त, यतिको घर बनाउँदा हामीले कति जति खर्च जुटाउनु पर्ने हुन्छ भने लगभग 12 देखि 13 लाखको बजेटमा तपाईँहरूले यस्तो घर मजाले बनाउन सक्नुहुन्छ। र अर्को कुरो साथीहरू यहाँ हेर्नुहोस् त, भित्रपट्टि पूर्ण रूपले हावा जाओस्, उज्यालो जाओस्, त्यसको लागि बरन्डामा हामी यसरी सेफ्टी पनि हुन्छ र राम्रो पनि हुन्छ भनेर यहाँ चाहिँ हामी यसरी ग्रिल प्रोभाइड गर्छौँ। बाँकी कुरो आउँछ प्लिन्थ हाइटको। ल हेर्नुहोस् त, प्लिन्थ हाइट तपाईँहरूले रोड लेभलभन्दा माथि मिनिमम 1.5 देखि 2 फुट उठाएर राख्नु होला। त्यसरी के हुन्छ भने फ्युचरमा घर हाम्रो डाउन देखिने अथवा भित्र पानी पस्ने समस्याहरू हुँदैन। ल फाइनल कुरो साथीहरू, यस्तो घर बनाउँदा तपाईँहरूले पुरै फिनिसिङ जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ, झ्यालडोकाहरू इत्यादि सबै गरेर तपाईँहरूले 12 देखि 13 लाख खर्च गर्नुभयो भने यस्तो घर मजाले बनाउन सक्नुहुन्छ। हस्त साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लागेको छ, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। हस् धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.